आज साउन 13 गते मंगलबार साताको तेस्रो कारोबार दिन। आजको सेयर बजारमा बढोत्तरी भएको छ। करिब 30 अङ्कले बढेर नेप्से इन्डेक्स 3001 बिन्दु आसपासमा आइपुगेको छ। 18 अर्ब 52 करोड हाराहारीको कारोबार भएको छ। आजको सेयर बजारको अवस्था के कस्तो रहेको छ, विभिन्न टाइम फ्रेममा विभिन्न टेक्निकल टुल्सहरूको अवस्था के कस्तो रहेको छ, टेक्निकली नेप्सेको मुभमेन्ट के कस्तो रहेको छ समीक्षा गर्नको लागि सधैँ आज पनि नेप्से एनालाइसिस लिएर म उपस्थित भइसकेको छु। नमस्ते, म हरि लामिछाने, स्मार्ट स्टक नलेज युट्युब च्यानलमा हजुरहरूलाई हार्दिक स्वागत गर्दछु। डिस्क्लेमर, यो भिडियो नितान्त इन्फर्मेटिभ तथा एजुकेसनल पर्पजले तयार गरेको हुँदा यस भिडियोको आधारमा आफ्नो ट्रेडिङ स्ट्राटेजी नबनाउनको लागि हार्दिक अनुरोध गर्दछु। स्टडीको लागि, कम्पेरिजनको लागि र रिफरेन्सको लागि मात्र यो भिडियो प्रयोग गर्नको लागि रिक्वेस्ट गर्न चाहन्छु। स्क्रिनमा नेप्सेको प्राइस चार्ट देख्न सकिन्छ। आज पनि नेप्सेमा एउटा बुलिस क्यान्डल नै बनेको छ। हिजो तेज घटेको बजार माथि फर्केर बन्द भएको थियो र हिजोको क्यान्डल इफेक्टले गर्दा होला आज पनि बजार चाहिँ माथितिर गएको देखिन्छ। बजार तेज माथितिर गएको थियो, अन्तिममा फेरि माथिबाट भने केही सप्लाई हाबी हुँदा थोरै केही घटेको छ। ओभरअलमा चाहिँ 30 अङ्कको राइट छ। कारोबार रकम चाहिँ हिजोको भन्दा थोरै घटेको छ। 18.5 अर्ब हाराहारीको कारोबार सकारात्मक रूपमा हामी लिन सक्छौँ। 20 दिनको एभरेज कारोबारभन्दा माथि नै रहेको छ। अब आजको इन्ट्राडे चार्ट हेरौँ। मार्केट ओपन भए लगतै सुरुवाती चरणमा तेज बढेको थियो, त्यसपछि एउटा सानो करेक्सन दिएर बजार फेरि माथि गएर चाहिँ डे हाई क्रिएट गरेको देखिन्छ। मार्केटले जुन 3013 को अगाडिको हाई थियो त्यसलाई पनि पार गरेर चाहिँ मार्केटले 3030 आसपासमा चाहिँ अर्को हाई क्रिएट गरेको देखिन्छ। एउटा डे हाई क्रिएट गरिसकेपछि भने बिस्तारै बिस्तारै घट्दै बजार चाहिँ केही तल करेक्सनमा गएको देखिन्छ। ओभरअलमा 30 पोइन्टको गेन छ। र हिजो कुन हिसाबले सेयर गरेको थिएँ भने मार्केटको मुभ चाहिँ कस्तो छ भन्दा पहिला चाहिँ बढिरहेको थियो, बढ्ने क्रम सकाएर बजार चाहिँ केही करेक्सनमा जान खोजेको छ भन्ने कुरा सेयर गर्थेँ। किनभने बजारले चाहिँ यो साइडलाई ब्रेकडाउन गरेर तल झरेको थियो, अगाडिको लो बजारमा लो बनाएको थियो। सो मार्केट चाहिँ एउटा करेक्सन सकाइसकेपछि एउटा रिकभरको लागि अथवा एउटा पुल ब्याकको लागि चाहिँ माथि जान सक्छ र अगाडिको हाईलाई पार नगरिकन फेरि तलतिर आउन सक्छ भन्ने कुरा थियो। तर बजारले चाहिँ माथि गएर अगाडिको हाईलाई पार गरेर माथि नै गएको छ र अगाडिको हाईभन्दा माथि गएको हुनाले चाहिँ स्टिल हामी चाहिँ के हुनसक्छ भने बजारले जबसम्म यो 2917लाई ब्रेक गर्दैन तबसम्म चाहिँ फेरि पनि बजार चाहिँ माथितिर जान्छ कि भनेर हामी हेर्न सक्छौँ। सो अहिलेको प्याटर्न अथवा स्ट्रक्चर लोवर टाइम फ्रेममा चाहिँ कस्तो छ, 2917 भन्दा माथिको मार्केट चाहिँ पोजिटिभ रूपमा लिन सक्छौँ। यसरी बजारलाई चाहिँ माथितिर बढ्दो क्रममा छ भन्ने हिसाबले इन्टरप्रेट, तल माथि बढ्दो क्रममा राइजिङ फेजमा छ भनेर इन्टरप्रेट गर्न सकिन्छ। अब जाउँ 15 मिनट्स टाइम फ्रेममा। 15 मिनट्स टाइम फ्रेममा मार्केट स्ट्रक्चर बुलिस छ। अगाडिको हाईलाई पार गरेर मार्केटले हायर हाई फर्मेसन गरेको छ। मैले अगाडिदेखि नै के कुरा सेयर गरेको छु भने मार्केट स्ट्रक्चर अनुसार चाहिँ अगाडिको हाईलाई पार गरेर मार्केटले हायर हाई बनाएको हुनाले बजार तल आउने क्रममा अगाडिको लोको दाजुमा हायर लो नै क्रिएट गर्न सक्ने र माथि गएर फेरि हायर हाई नै बनाउन सके भन्ने हिसाबले हेर्नुपर्छ भन्ने कुरा थियो। र बजार चाहिँ यही पाथमा रहेको अगाडिको हाईलाई पार गरेर माथि गइसकेको छ र स्टिल अब नयाँ हायर हाई फर्मेसन गर्न माथि जान्छ कि भन्ने हिसाबले हेर्न सकिन्छ। यो आयो अझै पनि कन्फर्म भइसकेको छैन, मार्केट एउटा हायर हाईको खोजीमा रहेको छ। सो मार्केट अझै पनि माथितिर जान्छ कि भनेर हेर्न सकिन्छ। तर अब माथि जाने क्रममा बजारले चाहिँ यदि यो लो भनेको 2917लाई ब्रेक गरेर बजार तल झर्छ भने चाहिँ त्यसपछि मार्केट चाहिँ एउटा लोवर टाइम फ्रेममा बेरिस स्ट्रक्चरमा जान सक्छ। त्यसपछि मार्केटले एउटा करेक्सन चाहिँ अलिकति केही ठुलो टाइपको करेक्सन चाहिँ निम्ताउँछ कि भनेर हुन्छ। अब अहिले बजार त यसरी अगाडि हाइलाई पारेर माथि हायर रनिङ फेजमा छ। अब कुनै पनि पोइन्टबाट यदि बजार चाहिँ करेक्सन आउँछ भने त्यो सुरुवाती चरणमा हामीले हेर्ने त्यो करेक्सन नर्मल रूपमा, तर अबको बजारले यदि 2917 भन्दा तल जान्छ भने चाहिँ एक लेभलमा बजार चाहिँ अलिकति ठुलो करेक्सनमा जान्छ कि भन्ने हिसाबले हेर्न सकिन्छ। हिजो पनि सेयर गरेको थिएँ 2917 तल तल जान सक्छ भनेर, तर आजको बजार सुरुवाती चरणदेखि माथि गएर अगाडि हाइलाई पार गरेको छ। सो 15 मिनट्समा स्ट्रक्चर बुलिस छ। एकदम सजिलो छ मार्केट नेप्से इन्डेक्स एनालाइसिस गर्नलाई अहिले पछिल्लो समय, किनभने ट्रेन्ड is positive छ। 2917 भन्दा माथिको मार्केट चाहिँ भेरी पोजिटिभको रूपमा लिन सकिन्छ। अब जाउँ आवरली टाइम फ्रेममा। त्योभन्दा अगाडि एउटा जानकारी, यदि हजुरहरू एडभान्स लेभलको टेक्निकल एनालाइसिसको कोर्स गर्न चाहनुहुन्छ भने, विशेष गरी स्मार्ट मनी कन्सेप्ट SMC सिक्न चाहनुहुन्छ भने सम्पर्क गर्नुहोला।
साथै मेरो सल्लाहमा सेयर खरिद बिक्री गर्न चाहनुहुन्छ, एज अ एडभाइजरमा पनि मलाई लिन चाहनुहुन्छ, लाइभ मार्केटमा लाइभ टेक्निकल चार्ट हेर्दै सेयर इन्भेस्ट गर्न इन्ट्रेस्टेड हुनुहुन्छ भने कृपया सम्पर्क गर्नुहोला। स्क्रिनमा नम्बर छ 9863805867, यसमा कल, मेसेज अथवा वाट्सएप गर्न सक्नुहुनेछ। ओके, आवरली टाइम फ्रेममा मार्केटमा कस्तो मुभ छ भन्दा एक लेभलमा तेज बढिरहेको थियो बजार र एउटा करेक्सन दिएर चाहिँ हिजो केही माथि फर्किन खोजिरहेको थियो, त्यसैले बजार माथितिर जान सक्ने पोटेन्सियल छ भन्ने कुरा सेयर गरेको थिएँ र यो क्रम अझै पनि जारी चाहिँ रहेको छ। तर आज एउटा नोटिसेबल कुरा चाहिँ के देखेको छ भने मार्केट अगाडिको हाइभन्दा माथि गयो, माथि सस्टेन नगरेर चाहिँ तल गएको छ। सो केही करेक्सनमा जान्छ कि भन्ने इन्डिकेसन हो, तर यसले चाहिँ ठुलो करेक्सन जान सक्ने अझै पनि हामी कन्फर्मेसन लिन चाहिँ मिल्दैन। केही एउटा इन्टरनल करेक्सन दिएर बजार यसरी माथितिर जान सक्छ। सो अबको मार्केटले चाहिँ यहाँ जुन पोइन्टमा हामीले करेक्सन कम्प्लिट भएको एजम्पसन गरेका छौँ, मिन्स 2917, यो लेभललाई ब्रेक नगर्दासम्म चाहिँ मार्केटलाई चाहिँ अझै पनि स्टिल माथि गइरहेको, अप कन्टिन्यू गरिरहेको फेजमा नै लिन सकिन्छ। सो आवरली टाइम फ्रेममा पनि मार्केटको मुभ चाहिँ तलबाट माथि बढ्दो क्रममै छ, एउटा अप ट्रेन्डको स्ट्रक्चर नै छ भन्न सकिन्छ। तर मोमेन्टम चाहिँ लुज गरेको कुरा हामी क्लियर बुझ्न सक्छौँ। एक लेभलमा बजार यहाँ पुग्छ, अलिकति ठुलो फल भयो, फेरि बजार माथि जाने प्रयास गरे पनि अगाडिको हाइभन्दा क्लियरली माथि सस्टेन गरिसकेको छैन। सो माथि जान्छ भनेर एनालाइसिस गरे पनि मार्केटले मोमेन्टम चाहिँ लुज गरेको छ। यसले चाहिँ यसरी बजार केही करेक्सनमा जान सक्ने इन्डिकेसन पनि गर्छ। सो 2917 ब्रेक नगर्दासम्म चाहिँ स्टिल पोजिटिभ रूपमा लिन सकिन्छ। अब जाउँ डेली टाइम फ्रेममा। डेली टाइम फ्रेममा हिजोको एनालाइसिसमा के भनेको थियो भने बजार यसरी एक लेभलमा माथि गयो, हरेक सप्लाई जोनमा रियाक्सन गर्दै बजार माथि गएको छ। यो सप्लाई जोनबाट नि जहाँबाट बजार पहिला तेज फल भयो 3000 देखि 3050 को लेभल, यो लेभलबाट पनि एउटा चाहिँ रियाक्सन मात्र गएर फेरि पनि बजार चाहिँ माथितिर जान खोजेको प्याटर्न छ भन्ने कुरा चाहिँ सेयर गरेको थिएँ। स्टिल मार्केट अहिलेसम्म हेर्दा यो पाथमा चाहिँ रहेको चाहिँ बुझ्न चाहिँ सकिन्छ। हिजो यो करेक्सन कम्प्लिसन भएको हुन सक्ने, यहाँबाट बजार माथि कन्टिन्यू गर्न सक्छ भन्ने हिसाबले यो टाइपको पाथ छ भन्ने कुरा थियो। हिजोको क्यान्डल भ्यालिड भएको छ, आज हिजोको क्यान्डलभन्दा 30-32 पोइन्ट बजार बढेर नै माथि बन्द भएको छ। तर अगाडि जुन 3000 तिर गएको छ त्योभन्दा बजार माथितिर गए पनि माथि चाहिँ सस्टेन गर्न नसकेर माथिबाट चाहिँ केही तल आएर चाहिँ क्लोज गरेको छ। यसले चाहिँ यो सप्लाई जोनमा चाहिँ लगभग हामीले हेर्छ भने 3-4वटा क्यान्डल चाहिँ साइडवेज बसिरहेको छ, एउटै लेभलमा चाहिँ खेलिरहेको छ। यसले चाहिँ मार्केटले मोमेन्टम लुज गरिरहेको रूपमा चाहिँ देखाउँछ, यो कतै डिस्ट्रिब्युसन भएको हो कि भनेर शङ्का गर्ने ठाउँ चाहिँ रहेको छ। सो ओभरअलमा जबसम्म मार्केटले 3050 पार गर्दैन तबसम्म नयाँ टार्गेट सेट गर्न मिल्दैन र तल जान्छ भन्नको लागि चाहिँ हिजोको क्यान्डल भनेको 2917लाई ब्रेक गर्नुपर्ने हुन्छ। 2917 ब्रेक नगर्दासम्म स्टिल पनि मार्केट माथितिर जान सक्छ भनेर एजम्पसन गर्न सकिन्छ। 2917 ब्रेक गरेपछि चाहिँ केही तल जाने हो कि भन्ने हिसाबले हेर्छ। सो अब भोलिको मार्केट, आजको मार्केट माथिबाट चाहिँ रिजेक्सन भएको हुनाले भोलि बजार केही करेक्सनमा गयो भने 2917 ब्रेक नगर्दासम्म चाहिँ केही साइडवेज नै बस्न सक्ने अथवा अझै पनि माथितिर जान्छ कि भन्ने हिसाबले पनि हेर्न सकिन्छ। तर 2917लाई ब्रेक गर्छ भने चाहिँ एक लेभलमा अलिकति ठुलो करेक्सन, यसरी बढेको बजार अब 2917 ब्रेक भयो भने चाहिँ अलिकति ठुलै करेक्सन, अलिकति डिपर करेक्सनमा जान्छ कि भन्ने हिसाबले हेर्न सकिन्छ। यदि हजुरहरूले अहिलेसम्म पनि मलाई टिकटक तथा फेसबुक पेजमा फलो गर्नुभएको छैन भने फलो गर्नलाई भन्न चाहन्छु। स्मार्ट स्टक नलेज भनेर सर्च गर्नुभयो भने सजिलै भेट्न सक्नुहुन्छ अथवा यो भिडियोको डिस्क्रिप्सनमा लिङ्क छ, त्यो लिङ्क मार्फत पनि हजुरहरूले जोइन गर्न सक्नुहुन्छ। मार्केट रिलेटेड विभिन्न tips, information, stock analysis, sector analysis, विभिन्न पोस्टहरू, विभिन्न रिल्सहरू राख्ने गर्छु। सो यदि हजुरहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने जोइन गर्नु होला भन्न चाहन्छु। साथै अहिलेसम्म पनि मलाई फलो गर्नुभएको छैन, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गर्नु होला भन्न चाहन्छु। मलाई केही सल्लाह, सुझाव अथवा प्रतिक्रिया कमेन्ट मार्फत दिन सक्नुहुनेछ। भिडियो मन परेको छ भने भिडियोमा एक लाइक पनि अवश्य गरिदिनु होला। अब कन्क्लुजनतर्फ जाउँ। मार्केटलाई चाहिँ 2917 भन्दा माथिको मार्केटलाई चाहिँ स्टिल पनि मार्केट माथितिर जान सक्ने पोटेन्सियल छ भनेर हेर्न सकिन्छ। यो बिचमा पार्टिकुलर सेक्टर र पार्टिकुलर स्टक एनालाइसिस सधैँ नै गर्नुपर्छ, यो सधैँ ख्याल गर्नुपर्ने, याद राख्नुपर्ने कुरा हो। नेप्से इन्डेक्स अनुसार मात्र हामी अगाडि बढेर विनिङ रेट चाहिँ एकदम कम हुन्छ। सो यो कुरा बुझ्न जरुरी छ। ओभरअलमा 2917 भन्दा माथिको मार्केट चाहिँ कसरी लिनु पर्यो भन्दा बढ्दो क्रममा छ मार्केट भन्ने हिसाबले नै तल र माथि गइरहेको छ भन्ने हिसाबले हेर्न सकिन्छ। माथिल्लो लेभलमा पुगेर मार्केट चाहिँ मोमेन्टम लुज गरेको हुनाले मार्केट तल केही अलिकति करेक्सनमा जान सक्ने, बिना ठुलो करेक्सन मार्केट माथि गएको छ, सो केही करेक्सनमा जान सक्ने कुराहरू चाहिँ सजिलै एक्सपेक्ट गर्न सकिन्छ। आजको लागि यति नै, हवस् त, धन्यवाद, नमस्ते।